यहाँ देख्न सक्नुहुन्छ तपाईँले, नयाँ माछा मैले लगाइसकेको छु यहाँनिर प्लास्टिक निकालेर। निकै राम्रो छ, हेर्न सक्नुहुन्छ। मैले यहाँ लगाइसकेको छु नयाँ माछाहरू। यहाँ नयाँ माछाहरू लगाइसकेको छु मैले। यहाँ सानो माछाहरू छ यहाँनिर। मैले सानो सानो माछा लगाइसकेको छु गाइज है त। माछा लिनु गएको थिएँ र माछा मैले चार पाँचवटा ल्याएर आएको छु आज, अलिक राम्रो होस् भनेर।
बढी क्यामेरा छ त।
है।
बढी क्यामेरा अगाडि पनि पछाडि पनि देखिँदैछ।
ड्युल क्यामेरा हो नि त नि।
हँ?
ड्युल क्यामेरा हो नि त। Hello guys, welcome back. अलिक तर मेरो अनुहारै देख्यो यार धेरै यार। अहिले चाहिँ हामी जाँदैछौँ काँक्रोलातिर हिँड्नको लागि। अहिले चाहिँ हामी बाइकमा छौँ, सरर जाँदैछौँ दुईजना। यो चाहिँ मेरो नयाँ फोन हो, नयाँ फोनदेखि खिचिरहेको छु भिडियो। कस्तो लागेको छ होइन?
माछाको यात्रा गर्न जाँदैछ।
कमेन्ट गर्नु होला गाइज। नयाँ फोन होइन, नयाँ फोन खिचिरहेको, ड्युल क्यामेरा छ यसमा चाहिँ, यो सुविधा छ। त्यही भएर हामी चाहिँ अब यसो राइड गर्दै भिडियो बनाइरहेको छौँ। दुईवटा क्यामेरा भएको जस्तो युज गर्नु पऱ्यो नि त्यसलाई होइन, अगाडिको पछाडिको दुइटै खिच्न मिल्यो है।
गाडी आइरहेछ।
ओ।
अहिले चाहिँ धेरै गर्मी छ गाइज। अहिले बेलुकाको समय भयो। त्यही भएर अब हामी चाहिँ खाना खान हिँडेको है।
यो चाहिँ मेरो नयाँ मोबाइलको क्यामेरा टेस्टिङ पनि भनौँ न होइन।
हजुर।
Oppo F39 Pro mobile हो।
मोबाइल त राम्रो लागेको छ,
क्यामेरा टेस्टिङ पनि भयो, हाम्रो राइड पनि भयो। त्यस्तै यस्तै आजको ब्लग चाहिँ त्यस्तै बनाउँ होइन। हामी ओभरै स्पिडमा गएको छैन।
हजुरहरूलाई यो बाटो कस्तो लाग्यो होला, प्रतिक्रिया दिनु होला।
हामी चाहिँ नर्मलमा। बाटो चाहिँ अलिकति कवाडी नै छ है।
कवाडी छ। कोही पनि हेरिदिनु होला।
त्यही पनि हेरिदिनु होला हाम्रो भिडियो। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला होइन, मन परिहाल्यो भने।
परिहाल्यो भने। यस्तो छ यता चाहिँ।
त्यस्तो राम्रो ब्लग त बनाइँदैन, त्यही पनि अब।
धेरै राम्रो बनाएको छ।
गाडी आएछ, गाडी बिस्तारै स्लो एकदम। यो चाहिँ
एकदम स्लो गर्दै जानुपर्छ। यस्तो बेला धेरै रिस्क हुँदैन।
अलिक कवाडी एरिया हो क्या, त्यही भएर यहाँ बाटो चाहिँ सफा छैन। माइन्ड नगर्नु होला यस्तो ब्लगमा यस्तो देखायो भनेर होइन।
के गर्नु, हामी बसेको एरिया यस्तै छ।
हामी बसेको एरिया यस्तै छ, के गर्नु, राम्रो
ठाउँ जानु पाएको छैन, समयले साथ दिएको छैन, त्यही भएर अलिकति
हामी यस्तै हो, मान्छेहरू हिँडिरहेको छ यहाँ, सोल्टिनीहरू हिँड्दैछ, नानीकोरी हिँड्दैछ सोल्टिनीहरू।
कुनै दिन हामी समय मिलाएर राम्रो ठाउँ पनि जाने हुन्छौँ। हजुरहरूलाई हाम्रो ब्लगहरू राम्रो राम्रो हेर्नुको लागि
च्यानल सब्सक्राइब गरेर बस्नुपर्छ होइन।
नयाँ हेर्नु।
आज अब माछा पनि ल्याउनुपर्छ होला, माछा पनि ल्याउनुपर्छ होला पाल्नुको लागि। अन्त एक माछा एक दुईवटा कम भएको छ, चट्ट माछा पनि किन्नु जानुपर्छ। अब माछा भाङ्रोला जानुपर्छ, भाङ्रोलाको छेउमै छ माछा किन्ने ठाउँ पनि, टाढै पऱ्यो। हाम्रो बाइक चाहिँ अलिक खोत्रे छ, त्यही भएर अलिक कुइँ कुइँ गर्छ।
हामी यसमै ड्राइभ गरिरहेको छौँ।
युट्युबबाट कहिले कमाइन्छ र किन्नु भनेर सोचेको, युट्युबदेखि कमाइने होला जस्तो छैन।
कमाइ भइहाल्छ, अब सङ्घर्ष गर्नु पऱ्यो।
सङ्घर्ष गर्दा गर्दै बाइक पुरानो भइसक्यो।
सङ्घर्ष गर्नु पऱ्यो, धेरै मेहनत गर्नु पऱ्यो, त्यसपछि भइहाल्छ, के चाहिँ नहुने होला, भइहाल्छ। मेहनत गर्नु, मेहनतको फल मिठो हुन्छ भन्छ।
मेहनतको फल मिठो हुन्छ भन्छ। हाम्रो बाटो यस्तै छ कि सानो सानो बाटो।
यो पहिलेभन्दा धेरै नै राम्रो।
धेरै राम्रो बनाएको छ हेर्नुहोस् त, इँटाको सोलिङ गरेर। एकदम गर्मी छ नि अहिले।
धेरै गर्मी छ।
गर्मी छ। कस्तो लागिरहेछ गाइज, कमेन्ट गर्नु होला।
गाइज, हामी चाहिँ यहाँ
यो ठाउँ घुम्नु
रोडमा आइपुग्यौँ।
यो ठाउँ घुमेछ कि छैन कमेन्ट गर्नु होइन। अनि यस्तै हो, हामी आज सन्डेको दिन घुम्दै घुम्दै हिँडिरहेछौँ। घुम्दै घुम्दै आइपुग्यो। कता जाउँ हामी? हँ? माछा त जानु हुँदैन, पानी तातिन्छ भरे फर्किने बेला त्यो हो क्या भन्दै आजलाई होइन भिडियो यहीँ इन्ड गर्नुपर्छ क्या हो? हँ?
यति नै। अहिले भरे अर्को भ्लगमा नेक्स्ट टाइममा जोड्नुपर्छ।
अर्को जोडेर।
अहिले लागि यति नै हाम्रो ब्लग है त गाइज, भन्दै गाडीलाई म फर्काउँछु।
गाइज हामी चाहिँ फेरि फर्किँदैछौँ।
भिडियो इन्ड गर्ने कि? भिडियो इन्ड गर्ने कि?
चाहिँ हट्या हेर्नु ल साथी हो, भाग्न लगाएको हट्या।
फाइनल्ली हामी चाहिँ माछा लिएर आइसकेको छौँ है त गाइज। यहाँ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, प्लास्टिकभित्र छ यहाँनिर। प्लास्टिकमा टेम्परेचर मेन्टेन गर्नको लागि मैले यहाँ लिएर राखिरहेको छु यहाँ। त्यो एक्वेरियमको टेम्परेचरसँग एकछिन मिलाउनुपर्छ टेम्परेचर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सानो सानो ल्याएको छु मैले। यो माछा अलिक सानो, एउटा माछा मेरो अलिक बिरामी छ, घुम्दैछ, घुमे घुमैछ, आँखामा चोट पऱ्यो जस्तो लागिरहेछ मलाई त्यो माछाको चाहिँ। त्यही भएर त्यसको रिप्लेसमा मैले अर्को ल्याएको हो। अरू माछा चाहिँ एउटा मेरो अलिक कहीँतिर छ, घुमे घुमैछ, आँखामा चोट लाग्यो केमा भयो कोही माछाको चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अरू माछा सानो गप्पी फिसहरू ल्याएको छु मैले, अनि अरू फिस पनि छन्। यो मेरो छोटा एक्वेरियममा तपाईँहरूलाई स्वागत छ है त। अब म एकछिनमा यिनीहरूलाई यहाँभित्र ल्याइदिन्छु। यहाँनिर टेम्परेचर मेन्टेन हुँदैछ, 10-15 मिनट राख्नुपर्छ नि त। र बाहिरको तातो पानी हुन्छ अनि यहाँको चिसो पानी एकैचोटि लाउनु हुँदैन। एउटा माछा चाहिँ हेर्नु न के भएको छ, यहाँ आँखा यसको फुट्यो कि के भयो खोइ, घुमे घुमे छ अघिदेखि नै, के भएको यसलाई। के अड्केको छ गाँठै, घुमे घुमेको छ, दिनभरि घुमेको छ।